एकछिन एकछिन
एकछिन एकछिन एकछिन एकछिन एकछिन।
एकछिन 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 एकछिन।
ल है त, एकछिन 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 एकछिन। के छ मेरो समाज? यसपालि त म धेरै लामो एकछिन पछि आएँ। हुन अब जसको सोको टाइटल नै एकछिन छ, त्यो मान्छे जीवनमा कति एकछिन बाध्य होइछ भन्ने कुरा यहीँ प्रश्न हुन्छ। त्यही नै म भित्रको कोसिस गर्ने त कहीँ कतै छ, त्यसैले ढिलो भयो नि। एकछिन विथ अदितको 5th एपिसोडमा सबैलाई स्वागत छ। र म हराएँ नि, कहिले हो एकछिन एकछिन आउने यार भनेर मेसेज गर्ने मेरा साथीहरूलाई धेरै धेरै धन्यवाद। आजसम्म एकछिन विथ अदित 7वटा देशमा प्ले भइसकेको छ। अडियो फाइल मैले रिपोर्ट हेर्दाखेरि मेरो समाज बढ्दैछ, जे होस् सही हो। र सबैले यो पोडकास्ट अडियो प्लेटफर्ममै सुन्नुभएको होला होइन, युट्युबमा त अड्केर बस्नु पर्दैन, तलपट्टि अडियो लिङ्क छ, मस्तले काम गर्दै सुन्नुहोस्, जे गर्नु मन छ त्यही गर्दै। अनि मलाई यो एपिसोड निकाल्न किन टाइम लाग्यो त भन्दा त कस्तो हुने छ भने मान्छेको बानी होइन, हामीलाई जे कुरा नि बेस्ट चाहिने क्या, जे कुरा नि पर्फेक्ट मात्र चाहिन्छ भन्ने माइन्डसेटले पनि हामीलाई कति कुराहरू स्टार्ट गर्नदेखि रोक्ने हुन्छ क्या। मलाई पनि सेम त्यही नै भयो, अहिले स्टार्टिङ फेजमा छु होइन, अनि अझै राम्रो गराउनु छ यार, अझै राम्रो गराउनु छ भन्दा भन्दै एकदम अड्किँदै अड्किँदै अहिलेसम्म म 3-4वटा एपिसोड निकालिसक्थेँ होला, तर त्यही कुराहरूले एकछिन एकछिन अझै राम्रो गराउनु छ भन्दा अड्काउँदा अड्काउँदै एकछिन यतै अड्काइदियो। अनि अर्को कुरा, यति बेला संसारभर हुनुभन्दा पनि अरू बेला नि यस्तै हुन्थ्यो होला र खै अहिले मैले अब पोडकास्ट गर्न लाएर होला होइन, यो कुराहरूतिर ध्यान दिएको पनि के के भइरहेछ क्या हुन पनि। आज यो कुरा गर्छु अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ मलाई कति इम्प्याक्ट पऱ्यो भने आज म एउटा कन्टेन्ट सोच्छु होइन, त्यो बारे तयार गर्छु, फेरि भोलि अनि अर्को आउँदाखेरि माइन्ड डाइभर्ट पनि भइदियो। त्यो कारणले त्यस्तै कुराहरूले गर्दाखेरि अलिकति टाइमै लाग्यो, ठिकै छ। Anyway I'm back with the एकछिन विथ अदित। र अब संसारको कुरा गर्ने हो भने त कोरोना अझै गएको छैन, कोरोना बढेर 10 मिलियन भइसक्यो संसारभरि भने नेपालमा 12,000 क्रस भयो। यो पोडकास्ट निकाल्दासम्म त 14,000 जहाँ हुन्छ होला। कोरोना त मजाले दसैँ मनाएर, दसैँ मात्र होइन ईद, क्रिसमस, न्यु इयर सबै मनाएर जाने भयो। अझ जाने भयो भनेर जान्छ भने स्योर छैन क्या, कति बस्ने हो होइन। यो वर्षको दसैँ, यो वर्षको सबै चाडपर्व सबै त्यसले मनाउने भयो। र हामीलाई हाम्रो हजुरबारे सुनाए जस्तै होइन, हामी लडेको सडेको भनेर हाम्रो हजुरबाहरू कति लाउरेहरू फ्याँकेर कुरा सुनाए चाहिँ हामीले पनि एउटा हाम्रो आउने जेनेरेसनलाई सुनाउन खतरा स्टोरी चाहिँ अहिले डेभलप गरिरहेको छौँ क्या हामीले दिनदिनै एउटा स्टोरी होइन। अब हामी त्यति बेला घरबाट बाहिर निस्किनै नपाउने, हामी भित्रै बसेको, यस्तो भयो थियो कोरोना आएर त मान्छेले मान्छेलाई छुनै नआउने, त्यो कुराहरू भन्दा पनि पत्याउनु होला, पत्याउनु त, तर पनि एउटा बवाल स्टोरी चाहिँ हामीले पनि एउटा क्रिएट गऱ्यौँ घरै बसी बसी। कोरोनासँगै भएको लकडाउन पछि हामीले सिकेको एउटा कुरा भनेको न्यू नर्मल लाइफ जुन हामीले एडप्ट गरेका छौँ, जसमा कति हामी सर्भाइभ गरेका छौँ भने सर्भाइभ गर्न नसकेर आफैले आफ्नो आत्मालाई हत्या गरिरहेका पनि छन्। त्यस्तो गर्ने प्रवृत्ति झन् बढिरहेको छ। रिसेन्ट केस हेर्ने हो भने सुशान्त सिंह राजपुतको सुसाइड, एउटा इन्डियन एक्टर र सुसाइडपछि मान्छेले सोसियल मिडियामा देखाएको त्यो एउटा भनौँ न प्रेजेन्सले एउटा सिङ्गो बलिउडलाई पनि एउटा ठुलो एफेक्ट पार्यो। कति हामी नै जसलाई एकदम आइडल मान्थ्यौँ तिनीहरूमाथि पनि ठुलो प्रश्नहरू उठिरहेको छ अहिले। र मलाई जान्न मन लागेको कुरा, यति बेला सुशान्त सिंह राजपुत एउटा एक्टर भएर त्यति प्रेजेन्स देखायो, तर सुशान्त सिंह राजपुत मात्र होइन, यति बेला सुसाइड गर्ने केस एकदम बढिरहेको छ। हाम्रै वरिपरिका मान्छेहरूले सुसाइड गरिरहेको छन्। हामीले जति सुशान्त सिंह राजपुतको सुसाइडमा भोइस उठायौँ भनौँ सोसियल मिडियामा कुरा गर्दाखेरि सोसियल मिडियामा भए पनि जति पनि हामीले आफ्नो प्रेजेन्स देखायो, के त हामीले हाम्रो वरिपरि घटेका सुसाइडमा उठायौँ? हामीले हाम्रो वरिपरि भएका ती देखिरहेका अनुहारले सुसाइड गर्दा हामीले के गर्यौँ? RIP, rest in peace, suicide is not a solution लेख्यो, सेयर गर्यो, सुसाइड is not a solution. त्यसपछि के भयो? हो, आज म सुसाइडको बारेमा बोल्दैछु। म यो बारेमा बोल्न त सही मान्छे नहोला, तर म आज केही प्रश्नहरू सोध्छु सबैलाई, मलाई केही सताएका प्रश्न। मेरो घरतिर केही हप्ता अघि दिनको डिफ्रेन्समा दुईजना बहिनीहरूले सुसाइड गरेछन्। मेरो साथीहरूको फेसबुकमा सेयर गरिरहेको थिएँ, मेरो वालमा आइरहेको थियो होइन, +2 पढ्ने बहिनीहरू। र त्यसको फेरि केही दिनपछि मम्मीले भन्नुहुन्छ, अदित त्यो हाम्रो टोलको सन्जुको घरमा बस्ने केटीले नि सुसाइड गरेछ भनेर। मलाई त्यहाँनिर झन् ट्रिगर भयो। म कति उमेरको भन्दा सोद्धाखेरि ऊ पनि +2 हो भन्दै हुनुहुन्थ्यो, 18-19 होला भन्नुभयो। जिरिङ्ग भयो क्या त्यो दिन। पहिलो बहिनीहरू नि त्यति नै एजको थियो, त्यो केही हप्ता अगाडि त्यो दुईजना पालै पालो सुसाइड गर्ने बहिनीहरू पनि त्यति नै एजको थियो। एउटा सोच्नै पर्ने बाध्य गराइदियो मलाई, के थियो होला त त्यो तिनीहरूलाई त्यस्तो सोच्न पर्ने कुरा सोच आएको थियो होला बिचरालाई, जसले गर्दा केही होप चाहिँ देखेन यार। अरे सोच्न, तिमीले केही युज नगर्ने सामान घरमा त्यत्तिकै राखेको हुन्छौ, तर कोही साथीले माग्दाखेरि दिन कति मन लाग्छ भने it's a life, कति हिम्मत चाहिन्छ होला त्यो फेजमा पुग्न। या फेसबुकमा सबैले सुसाइड is not a solution भन्ने सेयर गर्छौँ, अनि के हो त ल सोल्युसन के हो त? तिमी त्यसो भए खै कसले बुझ्यो, कसले बुझायो, कसले जान्यो, कसले जाने छैन भनेर हात उठायो, कसले सिकाउन खोज्यो, कसले सिक्न खोज्यो। यहाँ नेपालको केस हेर्ने हो भने लकडाउन भएपछि मात्र 1200 भन्दा बेसी सुसाइड भएको छ र अझै कति बढ्ने हो। तर यहाँ कसले के गर्यो के है, केस दिन प्रतिदिन झन् झन् बढिरहेछ। तर तिमी हामी खै के गर्यौँ मेरो प्रश्न। हाम्रो पनि त के रोल छ होला नि त त्यहाँ त। हामीले जति सुशान्त सिंह राजपुतको सुसाइडमा सोसियल मिडियामा जस्तो प्रेजेन्स देखायो, यदि हामीले हाम्रै वरिपरिका मान्छेका लागि देखाउन सकेको भए अझै केही न केही थोरै भए नि एउटा अवेरनेस, एउटा रोक्न सक्ने समाधान त आउँथ्यो होला नि। कोही न कोही अलिकति त्यो समाधान निकाल्न सक्ने मान्छे भनौँ न, अलिकति पावरमै भएका मान्छेहरूले केही पोलिसीहरू निकाल्न सक्ने मान्छेको त ध्यान आकर्षण हुन्थ्यो होला नि। 1200 भनेको not a joke नि त। जब कि कोरोनाले नि नेपालमा 28 जना मात्र डेड भएको छ अहिलेसम्म। नेपालमा भनेपछि कुन चाहिँ भाइरस ठुलो भइरहेछ त अहिले, कुन चाहिँ भाइरस हेभी भइरहेछ? प्लस टूमा पढ्ने बहिनीलाई के सोच आएको थियो होला, उसको प्रब्लम कति थियो होला र जसको केही सोल्युसन देखेन उसले, कसैलाई केही त भनेको थियो होला नि, केही न केही सिम्टम्स त देखाएको थियो होला नि, होइन र? एउटा सिरिज हेरेको थिएँ 13 रिजन्स why भन्ने, धेरैले हेरेको छ होला, मलाई पनि मेरो साथीले रेकमेन्ड गरेको थियो। त्यो एउटा केटीले सुसाइड गरिसकेपछिको एउटा सिरिज हो उसले बनाएको, उसले भनेको हुन्छ किन सुसाइड गर्यो भनेर। र मैले त्यो सिरिज हेरेपछि मैले के बुझेँ भने suicide is not a sudden accident, it's a series of events. कसरी सानो सानो इन्सिडेन्टको सिरिज मिलाएर एउटा त्यो पोइन्टमा पुऱ्याउँछ जहाँ पुगेपछि मान्छेले the and देख्छ क्या, त्योभन्दा अगाडि होपै छैन भने, and that's the last point भनेर मान्छे सुसाइड गर्छ भनेर देखाइरहेछ। र अब फेरि सोचौँ न, कहीँ न कहीँ हामीले फर्केर हेर्दा हाम्रो वरिपरिका मान्छेले केही न केही सिम्टम्स त हामीलाई दिइरहेको थियो होला नि त। हामीले केही बुझ्न खोज्यौँ र हामीलाई त हाम्रै मात्र सुनाउनु छ, हाम्रै मात्र भनेको हुनुपर्छ, अरूको त जेसुकै होस् हाम्रो बाल होइन, त्यही प्रवृत्ति त छ। हामी के गर्छौँ यार यहाँ, त्यसले सुसाइड गरेछ यार भन्यो, एक दुई दिन कुरा गर्यो, त्यसपछि कसैलाई केहीको मतलब छैन र के बाल छैन, बरु एकछिन कुरा दरो काटिन्छ, अँ ब्रेकअप, ए त्यसको त ब्रेकअप भयो रहेछ, सुसाइड गरेको, अँ त्यसको त लोनमा डुबेको रहेछ भन्यो, त्यतिमै सीमित त भयो। सबैको लाइफमा केही न केही प्रब्लम हुन्छ, केही न केही भइरहेको हुन्छ, किनकि एभ्रिडे हामी सधैँ मुभमेन्ट गरिरहेको हुन्छ। त्यो प्रब्लम हुनु कुरा ठुलो कुरा होइन। प्रब्लम मैले एउटा सोसाइटीमा बसेर त्यो कुराहरू उसले एक्सप्लेन गर्न सकेन, प्रब्लम त्यहाँनिर देख्छु म। हामीले क्रिएट गरेको एउटा सिभिलाइजेसन जुन भनिन्छ नि, त्यो सिभिलाइजेसनमा एउटा मान्छेले आफूलाई भइरहेको कुराहरू एक्सप्रेस गर्न सक्दैन, हामीले त्यो इन्भाइरोमेन्ट क्रिएट गर्न सक्दैनौँ भने सबैभन्दा ठुलो क्वेसन मार्क त्यहीँ समाजलाई उठ्छ नि। र त्यो समाजको हो तिमी हामी, हामीले बनाएको ती झुटा क्राइटेरियाको यो कुरा भयो भने मात्र समाजले राम्रो भन्छ भन्नेवाला त्यो क्राइटेरिया हाम्रो समाज फेल भएको देख्छु लिटरली। यदि कसैले सुसाइड गर्छ भने सबैभन्दा ठुलो त्यो एउटा क्वेसन मार्क भनेको म सिभिलाइजेसनमा देख्छु क्या। म आफूलाई गर्व ठान्दिनँ यो समाजमा जहाँ हामी एकअर्कालाई उक्साइरहेका छौँ क्या, आफूले आफ्नो आत्महत्या गर भने, किनकि हाम्रो समाजमा पहिलो एउटा क्राइटेरिया छ नि त, यो कुरा गऱ्यो भने मात्र राम्रो हो, यस्तो कुरा त गर्ने होइन भनेर। इभन हामी आफ्नो बा आमासँग आफूलाई सताएको कुराहरू एक्सप्रेस गर्न सक्दैनौँ, जबकि सबैभन्दा ठुलो मोटिभेसन यो संसारमा भनेको त बा आमा हो नि, होइन र? फेरि किन हामी सकिरहेनौँ त बा आमासँग भन्न हामीलाई सताएका कुराहरू? Why? Because society fail, जहाँ हामी आफूलाई सिभिलाइज भनिन्छ नि, म त we fail as a civilization भन्छु। एउटाले सुसाइड गर्दा मेन कारण because there was no motivation for them. As a society we fail. हामीले एउटा होप भन्ने कुरा कसैले देखाउन सकेन नि त, कहीँबाट पनि एउटा होप देखाएको भए, सानोभन्दा सानो मोटिभेसन पनि एउटा उसले पाएको भए आत्महत्या गर्न त धकल्ने थिएन होला नि त। As a society we failed, हामीले हत्या गरेको भन्छु। मलाई एकदमै म त तितो भइरहेको छ यो कुरा गर्दा, but it's a bitter fact. म अझ एउटा इन्सिडेन्ट सुनाउँछु, म आफै एक्सपिरियन्स गरेको र आज बल्ल म पनि यो कुरा आज रियलाइज गर्दैछु। आजभन्दा 6-7 वर्ष अघि मेरो एकजना रिलेटिभ्स बुवाले सुसाइड गर्नुभयो। बुवाले सुसाइड गर्नुभन्दा अगाडि हाम्रो घरमा बिहा थियो, 2 दिन अगाडि बिहा थियो। बिहामा बुवा आउनुभएको थियो, बस्नुभएको थियो र बुवा एकदमै रमाइलो नेचर खालको मान्छे हुनुहुन्थ्यो। तर त्यो दिन चाहिँ बुवा एकदम टोलाएर कुनामा टोलाएर बस्नुभएको थियो। बुवाको अलिअलि फ्यामिली प्रब्लमहरू भइरहेको थियो, हामी सबैलाई थाहा थियो। तर बुवाको त्यो दिन नेचर अलिक फरक थियो। म एकचोटि मात्र बोलेको थिएँ त्यति बेला, बुवा खाना खानुभयो मात्र भने, त्यसपछि मैले केही भनेँ। र आज म फर्केर हेर्दाखेरि आज बुवाले सुसाइड गरेर 7-8 वर्ष भइसक्यो र अहिलेको म यो सुसाइड पोडकास्ट बनाउँछु भनेर फर्केर हेर्दाखेरि त्यति बेला त मैले सिम्टम्स देखेको थिएँ नि त, हामी सबैले देखेको थियौँ। आज मेरो घरको त्यहाँ को को हुनुहुन्छ सबैले देख्नु भएको थियो। यदि त्यो दिन मैले त्यहाँ गएर के छ भनेर अझै कुराहरू गर्न सकेको भए, हामी मध्ये त्यहाँ सबैले के भइरहेछ भनेर एउटा थोरै टाइम दिन सकेको भए, सुनिदिन सकेको भए आज सायद उहाँ पनि यहीँ अझै हामी हाँसेको देख्न सक्थ्यो होला। म आफूले देखेको कुरा थियो नि त त्यो सुसाइड हुनुभन्दा पहिला, तर म आफूलाई पनि त्यसको एउटा कहीँ न कहीँ म रेस्पोन्सिबल त्यहाँदेखि मान्छु। सुसाइड पछिका कारणहरू हामीले कति बुझ्यौँ र बुझेर कति बुझाउन खोज्छौँ? मान्छेले किन सुसाइड गर्छ यार भनेर त आज हामी एकदम बलियो, आज हाम्रो माइन्ड एकदम बलियो छ, आज हामी फ्रेस छौँ होइन, आज हामी एकदम मोटिभेटेड छौँ, सजिलै क्वेसन गर्छौँ। तर किन गर्छन् त्यो बुझ्न चाहिँ कतिले खोज्छौँ हामीले? आजको दिनको कुरा गर्दा लकडाउन पछि मान्छे घरबाट बाहिर निस्किन नपाएर यो समय सबैलाई एकदम गाह्रो नै भइरहेछ। जब हामी केही कुरा सोच्न सकेनौँ, आफूलाई अब केही कुरा पछ्याउनै सक्दैनौँ, एउटा एम्प्टिनेस फिल हुन्छ, त्यसपछि बल्ल कुराहरू अघि बढ्दै जान्छ। मलाई यो पोडकास्टमा सुसाइड बारेमा पोडकास्ट गर्नुभन्दा नि केही प्रश्नहरू मात्र राख्न थियो सबैको अगाडि, किनकि जब हामी सबैले प्रश्न उठाउन सक्छौँ, एउटा प्रश्न जब भित्रबाट प्रश्न आउँछ भने बल्ल उत्तरको खोजी हुन्छ। कुरा यहाँ सुसाइड मात्र थिएन क्या, कुरा यहाँ मेन्टल हेल्थको छ, हाम्रो बुझाइ छ, मेन्टल हेल्थप्रतिको बुझाइ छ। We even don't know के हो भनेर मेन्टल हेल्थ। मान्छेले जसरी हात दुख्यो खुट्टा दुख्यो भनेर भनिन्छ, त्यसरी नै आफूलाई सताएका कुराहरू, आफूले सोच के भइरहेछ मानसिक स्वास्थ्यमा भन्ने कुराहरू। तर यो कुराहरू भन्यो भने त ए यो त बौलाउनु लाग्यो, केही फरक कुरा गर्न लाग्यो भने चाहिँ यो त ठिस भयो, यो त साइको भयो, एउटा कस्तो नेगेटिभ भाइब्स छ नि त हामीले क्रिएट गरेको। त्यही भएर त मान्छे एउटा एक्सप्रेस गर्न सक्दैन। म फेरि क्वेसन गर्छु, के हामीले त्यो एउटा एक्सप्रेस गर्न सक्ने सोसाइटी बनाउन सक्यौँ र? के तिमी र ममा त्यो रिलेसन हामी बिल्ड गर्न सक्यौँ जहाँ म तिमीलाई एक्सप्रेस गर्न सक्छु? तिमी साथी त भन्छौ, तर तिम्रो साथीले तिमीलाई के त्यो कुराहरू एक्सप्रेस गर्न सक्छ त? मेन्टल हेल्थ र सुसाइडको बारेमा म अझै एकदम कोही जान्ने बुझ्ने मान्छेसँग बसेरै एउटा दुईजनाको एउटा पोडकास्ट बनाउँछु, जहाँ म यिनै प्रश्नहरू पनि सोध्छु। र आजको मेरो मेन मोटिभ भनेको मलाई जस्ट क्वेसनहरू मात्र राख्नु थियो, म सबैलाई क्वेसन गर्नु थियो क्या, के सोच्छौ त तिमीलाई यो बारेमा? के तिमीलाई पनि कहिले त्यस्तै कोही प्रश्नहरू आउँछ? के तिमीसँग टाइम छ सुन्नलाई? के तिमी हामीसँग टाइम छ ए के भइरहेछ यार भनेर भन्नलाई? देखिरहेको हुन्छौँ नि त हामीले फेसबुकमा कतिले के सेयर गरिरहेको छ, एउटा स्टोरी पनि कति मान्छेहरूले खालि डिप्रेस स्टोरी सेयर गरिरहेको छ, कतिले के गरिरहेको छ, तर पनि हामी त्यो टाइममा हामी कसैले कहिले केही गऱ्यौँ र एउटा के छ यार, के हो तिमीलाई पनि यस्तो सोच आएको छ क्या भनेर त्यति भन्ने कोसिस गर्छौँ र हामीले सुन्नु पर्यो कहिलेकाहीँ। त्यो अनुहारहरू अहिले मेरा साथीहरू हुन सक्छन् जो एकदम आफूलाई एउटा आफ्नै सोचको शिकारहरू भइरहेको छन्, मेरो वरिपरि हुन सक्छन्, तिम्रो वरिपरि हुन सक्छन्। त्यही भएर समाधान कुरा बुझ्न पर्ने कुरा भनेको समाधान सरल छ होइन। समाधान भनेको सुन्न पर्यो, बुझ्न पर्यो। त्यही भएर यिनी कुराहरू चाहिँ अब कतिले मेरो प्रश्नहरू बुझ्नुभयो, हजुरलाई पनि त्यस्तै प्रश्न आउँछ नि, प्रश्न गर्नुहोस् न। म फेरि प्रश्न गर्छु, suicide is not a solution भन्ने के हो त? तिमी हामी रेस्पोन्सिबल छौँ कि छैनौँ त हाम्रो वरिपरि भएको सुसाइडमा? So is suicide a accident or a murder? I want you to think about it. म मेरा प्रश्नहरू राख्नुको कारणै हजुरमा नि केही प्रश्नहरू आओस् भनेर। So till then stay safe र मेरा प्रश्नहरूमा एकचोटि सोच विचार गर्नुहोला। Till then stay safe, keep sharing, keep listening. Action, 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 action with Adit. Goodbye.
Over and out.